धेरै झुक्यौँ, धेरै भन्दा पनि धेरै झुक्यौँ। ८६ देखिको झुक्किन्दै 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 आजसम्म हामी त्यो झुक्किने लडाइँमा अल्झिरहेको छौँ। अनि झुक्काउने पक्षमा अझै पनि झुक्काउनु प्रयास छ। हेर्नुहोस्, हामीलाई हिजोको लिडरहरूले सजिलो थियो, गोर्खाल्याण्ड दिन्छु, पानी आउँछ, गोर्खाल्याण्ड ल्याउँछु, नोकरी पाउँछ, गोर्खाल्याण्ड ल्याउँछु, बाटो आउँछ, गोर्खाल्याण्ड ल्याउँछु, तपाईँहरूको घर बनिन्छ भन्ने जुन एउटा स्लोगन थियो, त्यो स्लोगनमा तपाईँ हामी धेरै लड्यौँ अनि हामी 6 महिना जेल पनि बस्यौँ। अनि हिजोको भोट लिडरहरूलाई सजिलो थियो कि एउटै स्लोगनमा तपाईँ हामीले एक काण्डे भोट हालेर जिताउनु, केही गर्नु पनि पर्दैन थियो। भोटको छेउमा गोर्खाल्याण्ड भन्नु पर्थ्यो, तपाईँ हामीले भोट हालेर जिताइहाल्थ्यो। हेर्नुहोस्, त्यहाँ फेरि अर्को इलेक्सन आउँथ्यो, फेरि गोर्खाल्याण्ड आउँछ भनेर हामीलाई भन्थ्यो, होला त नि भनेर फेरि भोट हाल्थ्यौँ, फेरि अर्को इलेक्सन आउँथ्यो, होला त नि भनेर फेरि हाल्थ्यो। हेर्नुहोस्, न गोर्खाल्याण्डै आयो न पानी नै आयो, न गोर्खाल्याण्डै आयो न तपाईँहरूको एरियामा कलेज नै आयो, न गोर्खाल्याण्डै आयो न यहाँ बाटो नै बनियो, न गोर्खाल्याण्डै आयो न बेरोजगारको समस्याको समाधानै भयो। गोर्खाल्याण्ड भोट हालेर आउने चिज होइन रहेछ भनेर हामी बुझाउनु निक्लेको। गोर्खाल्याण्ड भोटको बजारमा निलामी नगरिदिनुहोस् भनेर निक्लेको। गोर्खाल्याण्ड भनेको हामीले एउटा आमा स्वरूप लिएको छु। होला कुनै दिन हुन्छ, माग्ने तरिका ठिक भयो भने अनि नझुक्काइकन माग्यो भने। भोटको बजारमा गोर्खाल्याण्डलाई व्यापार जस्तो बनाइसकेको छ। अब फेरि बिस्तारो गोर्खाल्याण्डबाट पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्नु थालेको छ, पिपिएस भन्ने। के हो के हो भन्नेलाई पनि थाहा छैन अनि माग्नेलाई पनि थाहा छैन। हेर्नुहोस् त, गोर्खाल्याण्डले हाम्रो दिदीबहिनीहरूको धेरै सिन्दुर पुस्यो, धेरै घरमा बाबुआमा छोराछोरीदेखि विमुख भयो, धेरै जेल पस्यो, धेरै केस खायो। र यो तरिका होइन रहेछ। यो तरिकाले त हामीलाई हाम्रो जग्गा बिरानो बनाउने रहेछ, हाम्रै हाम्रो जग्गाले मासिने रहेछ, हाम्रै व्यवस्था सकिने रहेछ। यो गलत तरिका हो भनेर मैले 2017 देखिको विचारको परिवर्तनको अभियानमा लागेको रहेछ। त्यो अभियानमा लाग्दा धेरै गाह्रो थियो। सायद तपाईँहरू यहाँ सबैले मलाई गाली गर्नुभएको हो। अनि मैले त्यो गालीलाई, तपाईँहरूले गर्नुभएको गालीलाई मैले एउटा च्यालेन्जको रूपमा लिएँ। मैले तपाईँहरूलाई सम्झाउनुपर्छ, तपाईँहरूलाई बुझाउनुपर्छ र कसैले कसैले यो च्यालेन्जलाई लिएर निक्लेन भने भोलिको दिन फेरि यस्तै लिडरहरूले हामीलाई झुक्काउँदै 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 एक दिन हाम्रो जाति नै मासेर लान्छ भन्ने सोच बनाएर निक्लेको छ। सबैभन्दा सजिलो जातिको मुद्दा भनेर हेर्नुहोस्। जाति त तपाईँहरू हामी आफ्नो आफ्नो जात लिएर निक्लेको छौँ। गोर्खामा छेत्री छ, बाहुन छ, कामी छ, दमाई छ, मगर छ, सबै आफ्नो आफ्नो जात लिएर जिनेको छ एउटा गोर्खाहरू। हेर्नुहोस् त, हाम्रो जात कसैले खोसेर लाँदैन, लानु पनि पाउँदैन, लानु चाहँदैन पनि। हेर्नुहोस् तर हामीलाई हाम्रै मान्छेले झुक्काएर यो जातिगत मुद्दा बनाएर भोटको बजारमा भोट मागेर जान्छ। अनि तपाईँ हामी साँच्ची नै होला पनि भनेर हामी त्यसको पछाडि लाग्दै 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 आज तपाईँ हामी यो हालतमा आइपुगेका छौँ। आज यस्तो हालतमा छौँ हामी, कसैको घरमा पनि नोकरी छैन, कसैको घरमा 99% को मान्छेको घरमा नोकरी छैन। त्यसको जिम्मेवारी तपाईँ हामी नै हो। हेर्नुहोस्, त्यसको रेस्पोन्सिबिलिटिज तपाईँ हामी नै हो। किनभने हिजो झुक्काउने नेताहरूले त हामी झुक्क्यौँ नि त। र ८६ देखिको आन्दोलनले सबै गुमायौँ हामीले, एम्प्लोइमेन्ट एक्सचेन्ज गुमायौँ। सबैभन्दा ठुलो कुरो हो, हिजोको दिनमा पढेपछि एम्प्लोइमेन्ट एक्सचेन्जमा कागजपत्र दिन्थ्यो हामीले, अनि कलिङ लेटर आउँथ्यो, इक्जाम बस्थ्यौँ अनि नोकरी पाउँथ्यो। त्यो व्यवस्थाहरू गुमायौँ हामीले। अनि त्यो गुमाउने व्यक्ति तपाईँ हामीले हो। अनि हामी फेरि फर्केर बङ्गालमा दोष दिन्छौँ, अनित त बङ्गालसँग मिलेको छ भनेर भन्छ। अनि म बङ्गालमा बसेर बङ्गालसँग नमिलेर दिल्लीसँग मिल्यो भने एउटा काँटी पनि दियो। तपाई हामीले 3 पल्ट भोट दियौँ, 3टा एमपी बनायौँ। अनि 3टा एमपी किन बनायो तपाईँहरूलाई पनि याद छ। त 3टा एमपी बनाएको पछाडि हामीले के पायौँ भने नि, एयरपोर्टमा एमपीहरू उत्रिने बित्तिकै उहाँहरूले हामीलाई गाली गर्छ, यो भएन, त्यो भएन, त्यो भएन, च्याङ्गामा पानी आएन, च्याङ्गामा बाटो बनेन, च्याङ्गामा बत्ती छैन। अब छैन त सबलाई याद छ नि, बनाइदेऊ न, गरिदेऊ न, र हामी तपाईँहरूलाई मान्छौँ। हेर्नुहोस्, छैन भन्नु त जसले पनि सक्छ, तर गरिदिनु पर्यो नि त, दिनु पर्यो नि त, जिम्मेवारी बोक्नु पर्यो नि त। मैले त कहीँ ढाँटेको छुइनँ। हेर्नुहोस्, म स्टेट सब्जेक्टमा काम गर्दैछु भन्दैछु, मैले गोर्खाल्याण्ड ल्याउँछु भनेको छुइनँ कसलाई पनि। हेर्नुहोस्, मैले गोर्खाल्याण्डलाई कसम पनि खाएको छुइनँ चौरस्ताको मुनि बसेर। मैले क्लियर भन्दैछु, म स्टेट सब्जेक्टमा काम गर्छु अनि इलेक्सनको बेलामा मैले पञ्चायती व्यवस्था फर्काएर ल्याउँछु भन्नु भनेको थिएँ, अनि फर्काउँदैछु मैले व्यवस्था। हेर्नु, 86 देखिको पञ्चायती व्यवस्था विमुख थियौँ र आज हामीले यो पञ्चायती व्यवस्था फर्काउनु सक्यौँ भने हिजोको नेताहरूले किन सकेन? आज हामीले सक्यौँ भने हिजोको नेताले किन सकेन भने, हिजोको नेताले किन सकेन भने यहाँनिर तपाईँहरूले प्रधान हुन्छ, तपाईँहरूको गाउँ गाउँमा प्रधान हुन्छ, गाउँ गाउँमा मेम्बर हुन्छ, पञ्चायत समितिको चेयरम्यान हुन्छ, ब्लक बिडिओ माथि बिडिओहरू जो हुन्छ बिडिओ मेम्बर, उहाँहरू पञ्चायतको चेयरम्यानको मुनि सेक्रेटरी हुन्छ। अनि हाम्रै मान्छेले हाम्रै मान्छे यो आफ्नो गाउँ सजाउनु पाउँछ, हाम्रै मान्छेले हाम्रो मिरिक ब्लक चलाउनु पाउँछ, र हाम्रै मान्छेले आफ्नो आफ्नो ठाउँ सजाएर जानु पाउँछ। अनि हाम्रोमा चाहिँ धेरै इलेक्टेड मेम्बर, धेरै विशेष नेता भयो भने हामी जस्तो नेताहरूको कुर्सी कमजोर हुन्छ भनेर हिजोको नेताहरूले पञ्चायतै लगाउनु दिएन हेर्नुहोस्। अनि म भन्दा मलाई कुर्सीको लागि म आएकै होइन। हेर्नुहोस्, म त्यो विचारको परिवर्तन लडाइँमा निक्लेको। मैले जिते, इलेक्सन जितेपछि यो 8-9 महिनाको अन्तरमा म 6 पल्ट जस्तो अफिस बसेँ होला, त्योभन्दा धेरै बसेको छुइनँ। हेर्नुहोस्, म अहिले पनि तपाईँहरूको जस्तै यो गाउँमा आज छु, भोलि अर्को गाउँमा आउँछु, पर्सि अर्को गाउँमा आउँछु। यो विचारको लडाइँमा, यो परिवर्तनमा अझै पनि अगाडि हामी बसेको छैनौँ। हेर्नुहोस्, हामी सम्झाउँदै जाँदैछौँ, पछाडिपट्टि चम्काउँदै आउँदैछ। हेर्नुहोस्, हामी सम्झाउँदै जाँदैछौँ, पछाडिपट्टि चम्काउँदै आउँदैछ र चम्काउने र सम्झाउने लडाइँमा छौँ। अनि म कसैलाई केही भन्दिनँ पनि, हेर्नुहोस्, म कसैलाई गाली पनि गर्दिनँ। उठ्यो आँखा खोलेकोदेखि मोबाइलमा हेर्छु, मलाई मात्रै गाली गर्न आएको हुन्छ, तर गाली गर्ने पनि भएको छैन। सबभन्दा बेसी गाली खाएर 90%, 99% मान्छेले गाली खाएर निक्लेको बनिएको नेता हो म। त्यो परिस्थितिमा चेप्टिएर, त्यो परिस्थितिको बिचबाट जन्मेर निक्लेको नेता हो। मैले 5 वर्ष अगाडि यो सबैले तपाईँहरूले मलाई गाली गर्नुभयो, 5 वर्ष पछाडि त्यो यात्रामा तपाईँहरूले मलाई भोट दिएर जिताउनु भयो भने चाहिँ काहीँ न काहीँ मेरो लडाइँमा म अगाडि बढ्दैछु, मेरो लडाइँको विजय हुँदैछ, मेरो सम्झाइमा म अगाडि जाँदैछु। हेर्नुहोस्, विकास त आज पानी दियो भोलि विकास त ग्रेजुअली हुँदै जान्छ। विकास भन्ने कुरा बिस्तारो बिस्तारो हुँदै जान्छ। यो विकास अनित थापाले ल्याएको होइन। हेर्नुहोस्, विकास नेपालले ल्याउँदैन। विकास भनेको तपाईँहरूले तिर्नु भएको ट्याक्सको पैसाले गरेको विकास हो। तपाईँहरूको इन्डिभिजुअल ट्याक्सको पैसाले सरकारले गर्नै पर्छ, पानी दिनै पर्छ, बाटो बनाउनै पर्छ, बत्ती दिनै पर्छ, सबै दिनुपर्छ। म यसको क्रेडिट लिनु चाहदिनँ, मैले पानी ल्याइदिएँ, मैले बाटो ल्याइदिएँ भन्छ नि। कोही लिडरहरू राजाको छोरा छैन, उसले आफ्नो गोजीबाट ल्याएको होइन। हेर्नुहोस्, यो सरकारले दिएको पैसा तपाईँ हामीले तिरेको ट्याक्सको पैसा हो, यो हाम्रो अधिकार हो। तर यो अधिकार आउँदाखेरि तपाईँ हामी सचेत हुनुपर्छ कि गाउँमा आएको पानीको काम चाहिँ राम्रोसँगले हुनुपर्छ। तपाईँहरूले आफ्नो पैसा सोचेर काम भएको हुनुपर्छ यहाँनिर। र विचारको परिवर्तन लडाइँमा हामी अघि छौँ र यो लडाइँ अझै लड्नु छ हामीलाई। अझै पनि तपाईँहरूको फेरि पञ्चायत इलेक्सनमा पनि गोर्खाल्याण्ड नै भन्छ। हेर्नुहोस्, गाउँको इलेक्सनमा भन्छ हामीलाई यो जाति विरोधी अनित थापालाई हाल्नु हुँदैन। मलाई हाल्नुहोस् भनेको पनि होइन, तपाईँहरूको पञ्चायती व्यवस्था फर्काएर ल्याएको छु। गाउँ सजाउने व्यवस्था हो, आफ्नो गाउँलाई अगाडि लाने व्यवस्था हो। र यो व्यवस्था राम्रोसँगले जितेर राम्रो मान्छे पठाउनुहोस्, राम्रोसँगले जानु सारोस् भन्ने मेरो सोच हो। हामी सधैँभरि यो कुर्सीमा अड्केर बस्छु भनेर पनि आएको होइन। हेर्नुहोस्, यो सोच र विचारको परिवर्तन लडाईँमा हामी यति झुक्क्यौँ, सजिलो छ नि बङ्गाललाई गाली गरेपछि हामी पनि जिउमा काँडा आउँछ। हाम्रो ब्लड हाम्रै मान्छेलाई थाहा छ यिनीहरूलाई यहाँ हिर्काउनु पर्छ भनेर त्यहाँ हिर्काउँछ अनि हामी पनि चिच्याउँछौँ। अनि बङ्गाललाई गाली गर्दा चाहिँ हामी भोट दिने व्यक्ति हो। भोट त हेर्नुहोस् लिडरको कर्ममाथि दिनुपर्छ, भोट त लिडरले गरेको काममाथि दिनुपर्छ, भोट त लिडरको सोचमाथि दिनुपर्छ। भोलि म भन्दा राम्रो व्यक्ति आओस्, उहाँहरूलाई भोट दिनुहोस् तपाईँहरूले। म भन्दा राम्रो व्यक्ति काम गर्ने मान्छे धेरै आउँछ भविष्यमा, उहाँहरूलाई भोट दिनु।